ज्वरो जचाउन आएको थिएँ। अनि धेरै समस्याहरू देखा पर्यो। अनि भाइ त सँगै थियो। अनि मैले सेयर गर्ने मान्छे नपाएर रिता दिदीलाई म्यासेज गरेँ। अनि मैले त्यसलाई दिदीहरू आउनुभयो, हिजो पनि राधिका दिदीहरू आउनुभयो। अनि मलाई जे होस् आफ्नोपनको आभास दिलाएर जानुभयो। अनि आज पनि आउनु भएको रहेछ। आज चाहिँ अब यस्तै हो कलाकारहरूको समस्या, जति सङ्घर्ष गरे पनि अलिक गम्भीर स्वास्थ्य समस्या आइसकेपछि सबैसँग सहयोग माग्ने पनि यस प्रतिष्ठानको सहयोग पनि लिएर आउनु भएको रहेछ।
सबै एकैचोटि बिरामी त कहिले पनि भएको थिएन, अहिले भयो। के गर्ने, उता हेऱ्यो नि त्यस्तै, उता हेऱ्यो नि त्यस्तै, सबै त्यस्तै छछरी जति। आफूलाई पनि बिरामी भएँ, बच्चा बिरामी भयो पहिला, अहिले सबै बाबु नानी पनि बिरामी भयो। आफूलाई बिरामी भयो भने टाउको दुख्ने जे भयो भने अझ खुवाउँदै नानीलाई स्कुल पठाउने चाहिँ गरेको छु। त्यस्तै छ अब, खै के भएको, भगवान्ले के गर्नुहुन्छ।
उहाँले फोन गरेर छिटो आउनु दिदी भनेपछि म आएँ। अब हजुर पनि आइपुग्नु भएको रहेछ। जस बहिनीलाई चाहिँ एकदमै गाह्रो भएको छ क्या, ब्लड इन्फेक्सन, अनि त्यसपछि टन्सिल त अब यो टन्सिलले उहाँलाई बोल्नै मिलेको छैन। अर्को कुरा अब महिला सम्बन्धी अब पाठेघरको पनि समस्या देखियो भन्ने कुरा आयो रिपोर्टमा। अनि छातीमा पनि इन्फेक्सन छ, त्यसले गर्दाखेरि चाहिँ जस गाह्रो अवस्थामा बहिनी हुनुहुन्छ यतिखेर।
एकैचोटि धेरै।
एकैचोटि धेरै रिपोर्टहरू चाहिँ एकदम त्यो बिग्रेकै अवस्थामा आयो कि। अनि सुगर पनि देखिरहेछ। यो अहिले चाहिँ यसो दबाई पानीको लागि यो सुरुको सहयोग चाहिँ हामीले 25,000बाट सुरु गर्छौँ मिटिङले। हजुर।
धन्यवाद छ। हाम्रो कलाकारहरूको संस्था हो। अभिभावकपनको बेला बेलामा आभास गराइरहनु भएको थियो। अहिले झन् दुःखद बेलामा झन् सुरुवातमा आएर सहयोग गर्नुभयो दिदी। अनि लगायत टिमलाई निको भएपछि पनि बधाई धन्यवाद म दिउँला। अहिले चाहिँ एकदमै धेरै बोल्न नभएको कारणले विशेष धन्यवाद। अनि मिडियाकर्मी साथीहरू, शुभचिन्तकहरू सबैजनालाई।
तपाईँको 5-6 लाख बढी खर्च हुन्छ भन्ने मैले सुनिसकेँ, त्योभन्दा बढी पनि अझै त्यो त नर्मल्ली होइन, त्यो खर्च बढी नै देखाएको छ। के छ नम्बर, कुन नम्बर भन्नुहुन्छ? तपाईँ पनि फेरि हस्पिटलमा जाने होला, उठ्ने नम्बर भनिदिनु त।
नम्बर नम्बर 9849 596018।